यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं कानुन समिति सभापति समीक्षा बास्कोटा हुनुहुन्छ। बास्कोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ।
अब देशमा पछिल्लो समय जुन घटनाक्रम नहुनुपर्ने हो होइन, धार्मिक द्वन्द्वदेखि लिएर धेरै घटनाक्रमहरू घटे, तर त्यसमा चाहिँ राजनीतिक दलहरूलाई सहमति गराउने कुरामा अर्थात् नेपालको राजनीतिमा जुन ढङ्गले सरकारले एक्सन लिनुपर्ने ठाउँमा तपाईँका पार्टी सभापति नै सरकारको भूमिकामा देखिनु भएको छ। सरकारका गर्ने कामहरू सबै पार्टी सभापतिले नै गर्दै हुनुहुन्छ, त्यसपछि मात्रै प्रधानमन्त्री र गृहमन्त्री तात्यो भनेर चाहिँ यतिखेर व्याख्या विश्लेषण भइरहेछ, के भन्नुहुन्छ?
अनि सर्वप्रथम त जसले पहल गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, सभापतिजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, पहल गरेर यो विषयलाई टुङ्गोमा पुर्याउनु सबैभन्दा या सबैसँग सद्भावको एउटा वातावरण निर्माण गर्नु, आपसी सहमति सहकार्यको वातावरण निर्माण गर्नु सबैभन्दा ठुलो विषय हो। म त्यसको लागि सभापति सम्माननीयज्यू दुवैलाई धन्यवाद दिन चाहन्छु। अर्को विषय चाहिँ यो फरक कोणबाट मात्र मैले तपाईँलाई भने, नेपालको राजनीतिमा सायद सम्भवतः थोरै समयमा मात्र यस्तो भएको होला जो चाहिँ पार्टीको सभापति प्रधानमन्त्री नहुनु भएको अवस्था या संसदीय दलको नेता नहुनु भएको अवस्था यो थोरै समयमा मात्र भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ पार्टी सभापतिको रूपमा हुनुहुन्छ होइन, र प्रधानमन्त्रीज्यू चाहिँ फरक व्यक्तिको रूपमा हुनुहुन्छ। र सर्वदलीय बैठकमा साँच्चै भन्नुहुन्छ भने हेर्ने हो भने पुरानो हिसाबले गर्दाखेरि चाहिँ प्रधानमन्त्री नै आफै पार्टीको अध्यक्ष या सभापति हुने भएको भएर त्यो प्रधानमन्त्रीले इनिसिएसन लिने विषयहरू पनि हुन्थ्यो होला। तर हाम्रो हकमा चाहिँ वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ र पार्टी सभापति चाहिँ त्योभन्दा बाहिर हुनुहुन्छ, पार्टीको नेतृत्वमा हुनुहुन्छ भनेपछि सर्वदलीय बैठकहरूको नेतृत्व गर्ने जिम्मेवारी त्यो त पार्टी सभापतिकै हो।
होइन, पार्टीको सभापतिले सर्वदलीय बैठक बोलाए पनि प्रधानमन्त्री उपस्थित हुनु भएन भने पनि कम्तीमा गृहमन्त्रीसम्म उपस्थित हुनुपर्छ। यस्तो कुराहरूमा किन चाहिँ उहाँहरू उपस्थित हुनुहुन्न? जब चाहिँ ढिलो भइसक्छ होइन, त्यसपछि मात्रै उहाँहरू सक्रिय हुनुहुन्छ। यो किन भइरहेको छ? सरकारको सुस्तता किन भन्ने प्रश्न आउँछ क्या।
होइन, यो चाहिँ हाम्रो किनभने सर्वदलीय बैठक पछाडि नै ठ्याक्कै हाम्रो सेन्ट्रल कमिटीको बैठक पनि थियो र यो विषय सेन्ट्रल कमिटीको बैठकमा पनि उठेको थियो र सभापतिज्यूले पनि यही विषयलाई यसरी नै एड्रेस गर्नुभएको थियो होइन। र अर्को विषय भनेको चाहिँ सर्वदलीय बैठक थियो, गृहमन्त्रीज्यू आफै पनि त्यहाँनिर विभिन्न बैठकहरूमा रिपोर्टिङ लिने काममा, किनभने उहाँ त अब मेजर गृह मन्त्रालयकै जिम्मेवारीभित्र पर्छ शान्ति सुरक्षाको विषय होइन, अनि प्रधानमन्त्रीसित र अन्य सुरक्षा निकायहरूसित काममा व्यस्त हुनुभएको र यो सर्वदलीय बैठक थियो। सर्वदलीय बैठकको हिसाबले क्याबिनेटको सेकेन्ड वरीयतामा रहनुभएको मन्त्रीज्यू तथा पार्टीको पनि सेकेन्ड वरीयता थर्ड के अरे उपसभापति होइन लाई उपस्थित गराएर यो सर्वदलीय बैठक चाहिँ त्यसरी सम्पन्न भएको थियो। अब यसमा पनि हामीले ए यस्तो भयो कि भनेर अड्कलबाजी काट्ने भन्दा पनि जतिखेर जे आवश्यक पर्यो, चाहे त्यो सभापतिले गर्नुभए पनि चाहे प्रधानमन्त्रीज्यूले गर्नुभए पनि, आवश्यकता अनुसार देशको हितमा र अहिलेको स्थिति परिस्थिति सम्हाल्नको लागि आवश्यक कदमहरू चालिरहनु भएको छ। त्यसको लागि अब सभापतिजीको जुन सक्रियता थियो, जुन उहाँले रात दिन यही विषयमा काम गरिरहनु भएको छ, विभिन्न धर्मावलम्बीहरूसित पनि भेटघाट गरिरहनु भएको छ, पार्टीका नेताहरूसित पनि भेटघाट गरिरहनु भएको छ, सांसदहरूलाई पनि भेटेर निर्देशन दिएर आफ्नो क्षेत्र जाने, जिल्ला जाने, आम नागरिकको माझमा बसेर यो विषयलाई शान्त बनाउनमा आफ्नो भूमिका खेल्ने भनेर जुन प्रोएक्टिभनेस देखाउनु भएको छ, त्यो चाहिँ साह्रै नै अब हामी सबैले भनौँ न गर्व गर्ने किसिमले नै काम गरिरहनु भएको छ।
हो, होइन बास्कोटाजी, होइन मानेजी, एउटा कुरा के आयो भने नि, जब समयमा अलिकति सरकार सक्रिय भइदिएको भए सुनसरीमै लागेको राफलाई त्यही निभाउन सकिन्थ्यो, यो धेरै जिल्लाहरूमा फैलिन पाउँथेन भन्ने खालको विषय पनि उठेर आएको थियो क्या। त्यसमा त तपाईँ एग्री हुनुहुन्छ नि त होइन? अलिकति सक्रियता बढी भएको भए त्यही समाप्त हुन्थ्यो नि त होइन?
अनि यो अब काम गर्ने शैली यो सबै हिसाबले हो। पक्कै पनि गृहमन्त्रीज्यू त्योभन्दा पहिले त्यहाँ उपस्थित भइदिनु भएको भए यो अड्कलबाजी काट्ने, हामीले यो गर्ने भन्ने हो। तर पनि अहिलेको बिचमा अहिलेको अवस्थामा चाहिँ म योभन्दा अगाडि गरिदिएको भए, योभन्दा पछाडि गरिदिएको भए भन्ने भन्दा पनि स्थिति सम्हाल्नु हामी सबैको दायित्व हो र स्थिति सम्हाल्नको लागि हामीले सर्वपक्षीय प्रयास गर्नु पर्थ्यो, पार्टीबाट गर्नु पर्थ्यो, सरकारबाट गर्नु पर्थ्यो। त्यो प्रयासहरू आफआफ्नो तवरबाट भइराखेको छ र जसले सकारात्मक एउटा भूमिका पनि निर्वाह गरिराखेको छ र आम नागरिकबाट पनि एउटा सद्भाव र्याली निकाल्नेदेखि लिएर हामी एकै ठाउँमा छौँ, यो विषयलाई यसरी लिएर जानुपर्छ भन्ने यो हरेक कोणबाट चाहिँ एक हिसाबले सरसहयोग भइराखेको छ र यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। म कसलाई के गर्ने र सभापतिले नै भनेको लाइन पक्रिने हो भने अहिले कसको दोष छ या कसको कमी कमजोरी छ भन्ने लाग्छ भने सबै सभापतिलाई लगाइदिए हुन्छ, मेरो कमी कमजोरी छ, मेरो दोष छ, बाँकी अहिले जे गर्नुपर्ने हो त्यो काममा मात्र गरौँ, धेरै नचाहिने विषयमा हामी बहस पनि नगरौँ भन्नुभएको छ र म पनि त्यही लाइनमै विषय प्रस्तुत गर्न चाहन्छु।
अब परिस्थिति अलिकति शान्तितर्फ गएको भन्ने कुरा आएको छ होइन, संवादमा यतिखेर सरकार छ, तराई मधेस तनावबाट शान्तितर्फ गएको छ। अब भाइचाराको सम्बन्ध राखेर बसेको समाज, एउटै इनारको पानी खाएको समाज, सँगै पँधेरो पानी पँधेरो गरेको समाजमा चाहिँ यस्तो क्रियाकलाप हुनु राम्रो थिएन, पक्कै पनि राम्रो थिएन। यसमा सबैले समयमै सजग बन्नुपर्छ, यस कुरामा दुई मत पनि भएन। हामीले पनि निरन्तर रूपमा यसको विषयमा आवाज पनि उठाइरहेका छौँ। यहाँको तर्फबाट के छ यसको सुझाव, अर्थात् उहाँहरूलाई चाहिँ के छ आह्वान?
अनि यो त आम नागरिक हामी हिजो पनि साथसँगै बसेको, एउटै परिवारको रूपमा, एउटै मालाको रूपमा बसेको र बेला बेला यस्ता क्रियाकलापहरू विभिन्न ठाउँमा हुने गर्छन्, जसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण नेपालीलाई दुःख को महसुस हुन्छ र फेरि पनि कुनै तत्त्व मिसिएर र यसमा कसैले राजनीतिक रोटी सेक्ने काम गर्नु हुँदैन। यो विषयमा हामी सबैजना संवेदनशील भएर हामी सारा नेपाली एक ठाउँमा उभिएर यी विषयलाई चाहिँ हेर्नुपर्ने हुन्छ, हाम्रो भाइचारालाई कायम गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ मलाई के पनि लाग्न थाल्यो भने आजभोलि हामी यो सामाजिक सञ्जाल लगायत अन्य विषयहरूमा एकदमै पेचिलो पेचिलो भाषणहरू, अभिव्यक्तिहरू दिइराखेको हुन्छौँ। हामीले त्यस्ता अभिव्यक्ति दिँदाखेरि या इन्टरभ्यू दिँदाखेरि, इन्टरभ्यू लिँदाखेरिदेखि लिएर हामीले के लेखिराखेका छौँ, हामीले कतै समाजलाई गलत दिशातर्फ त डोर्याइराखेका छैनौँ भनेर हाम्रा हरेक अभिव्यक्ति, हाम्रा हरेक लेखनहरूमा पनि हामी विशेष गरी भनौँ न राजनीतिक दलका नेताहरू, समाजका अगुवाहरू होइन, त्यस्तै गरेर मिडियाकर्मीहरू सबैजना संवेदनशील सचेत चाहिँ हुन जरुरी छ भन्ने एउटा त्यो म्यासेज यो अहिलेको अवस्थाले दिएको छ भन्ने लाग्छ। र हामीले गर्ने क्रियाकलापहरूमा पनि अब अझ बढी संयमता, अझ बढी संवेदनशीलता चाहिँ आवश्यकता छ।
अब आज चाहिँ सरकार जुन किसिमले अगाडि बढिरहेको छ जनताका मागहरूमा, जनताका मुद्दाहरूमा होइन, जनताको लागि चाहिँ डेलिभरी दिने कुरामा तपाईँहरूले जुन तरिकाले चाहिँ जनतालाई आश्वस्त पार्नु भएको थियो, हिजो मत माग्दाखेरि जुन किसिमको सक्रियता थियो, तदारुकता थियो, आज हेर्नुहोस् त राजधानी विभागको दृश्य देखाएर सरकारको व्यापक रूपमा आलोचना भइरहेको छ। त्यहाँको भिडभाड देख्नुभयो, घर घरमा पासपोर्ट पुर्याउँछु भन्ने सरकारले त हेर्नुहोस् त त्यहाँको भिडभाडै व्यवस्थित गर्न सकेन भनेर।
र अब यो एउटा सानो सानो विषयमा हामीले खण्डन गर्ने हो भने गर्न पनि सकिन्छ, सरकारको पोजिटिभ आलोचना या त खबरदारी गर्नै पर्छ होइन। अब यो काम गर्दै जाँदा केही कमी कमजोरी हुनसक्छ, त्यसमा म सहमत छु। इन्टेन्सन वाइज काहीँ केही गलत छैन र कयौँ विषयहरू चाहिँ तपाईँ अहिले 3 महिनाको सरकारले यो गरेन भन्दै गर्दाखेरि पहिला कस्ता किसिमका कामहरू हुन्थे र के के विषयहरू चाहिँ जोडिएर आउँछ, त्यसमा प्रविधि जोडिएर आएको होला, हामीले कस्तो सफ्टवेयर राखेको थियौँ, हामीले के गरिरहेको थियौँ भन्ने यी यावत विषयहरू जोडिन जान्छ। फेरि त्यो जोड्दै गर्दाखेरि खालि पहिलाकालाई दोष दिने भन्ने विषयहरू पनि होलान् होइन। भनिसके पछाडि कति कुराहरू चाहिँ गर्न खोज्दा खोज्दै पनि हाम्रा सर्भरहरूले काम नगरिदिने, हाम्रो साइटहरूले काम नगरिदिने, यी यावत समस्याहरूको बिचमा पनि सरकारले एउटा काम गर्न खोजिराखेको छ र त्यो दृश्य एउटा होला। तर सँगसँगै सुशासनको जगमा काम गर्न खोज्दै गर्दाखेरि व्यक्तिहरू पक्राउ गर्नु, जसले चाहिँ आफ्नो भनौँ न निहित स्वार्थको लागि चाहिँ राज्यको अर्थतन्त्र नै आफ्नो हातमा या थोरै व्यक्तिको पहुँचमा राख्ने व्यक्तिहरू कारागारमा हुनु या त उनीहरूलाई पक्राउ गर्नु, मुद्दा चलाइनु, यस्ता विषयहरू पनि छन् जसले सरकारले गरिरहेको छ। भूमिहीनहरूको अवस्थामा काहीँ कतै लाल पूर्जा वितरणको कामहरू नै भइसकेको छ होइन। यस्ता यस्ता कामहरू पनि छन् जहाँ भइराखेका पनि छन्। अब हामीले भइराखेको कामलाई पनि टिपेर ल हुँदैछ भन्ने भाष्य चाहिँ निर्माण गर्न पनि जरुरी छ। र मैले भने नि सरकारले कति गर्यो कति गरेन भन्ने कुरा 100 दिन प्लसमै हामीले यो निष्कर्ष निकाल्न चाहिँ गलत हुन्छ भन्ने लाग्छ। होला काहीँ कमी कमजोरी भएको छ भने त्यो कमी कमजोरी सुधार गरेर नि जानुपर्छ।
होइन, सरकारका कमी कमजोरी धेरै छन् बास्कोटाजी, सरकारका कमी कमजोरी धेरै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नै आज चाहिँ सरकारको आलोचना गरिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ। सरकार चाहिँ जनताको भावना अनुसार अगाडि बढ्न सकेन, यो सरकार जनताको हो कि के हो भन्ने खालका प्रश्न त छोटो समयमै उठ्न थाले नि त। यो किन यसो, यो उकुस मुकुस किन?
यसलाई यसरी बुझ्नुपर्छ, नागरिकको पनि र हाम्रो सबैजनाको आशा चाहिँ के थियो भने हामी त्यहाँ जाने साथै सबै कुरा ठिक हुन्छ भनेर। र मैले इलेक्सन अगाडि तपाईँसित यही बहस कार्यक्रममा होस् या कुनै अन्तर्वार्ताहरूमा पनि मैले भनेको थिएँ, हामीले जाने साथै सबै कुरा जादुको छडी जस्तो एकै सेकेन्डमा ठिक गर्न सक्दैनौँ। यसको लागि समय चाहिन्छ, निश्चित समय हामीले धैर्यताका साथ काम गर्नुपर्ने हुन्छ। त्यो समय नागरिकले पनि हामीलाई दिनुहुन्छ भन्ने विषयहरू मैले राखिरहेको थिएँ र म आज पनि त्यही भन्छु। हामीले आजको भोलि रूपान्तरणको आशा चाहिँ देख्न सक्छौँ, बाटो चाहिँ त्यतातर्फ हिँडेको पहल गर्न सक्छौँ होइन। तर ठ्याक्कै रिजल्ट आउनको लागि केही समय लाग्न सक्छ र त्यसमै कैयौँलाई होइन अब त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, यो सरकारले त यो गरिहाल्नुपर्ने, यो भइहाल्नुपर्ने भन्ने त समस्याहरू हेर्नुहोस् न तपाईँ, किसानका समस्याहरू होलान् होइन, त्यस्तै गरेर मिटर ब्याजका समस्या होलान्, सहकारी पीडितका समस्या होलान्। अब हरेक
समस्या समस्या छन् नि, सुकुम्बासीका समस्या छन् होइन।
समस्याहरूलाई समेटेर सम्हालेर जाने कोसिसमा छ, कति सम्हालिराखेको छ, तर आजको भोलि नै सबै विषयहरू टुङ्गिन्छन् भन्ने होइन होइन। त्यो गरेर सरकारले बिस्तारै बिस्तारै कामहरू गरिराखेको छ। त्यसमा पनि अझ सरकारले जुन रफ्तार भनिरहेको थियो त्यो रफ्तारमा हुनुपर्छ भन्ने विषयमा त दुई मतै भएन।
अब किसानले समयमा मल पाएनन्, अब सुकुम्बासीहरू कहाँ जाने भन्ने अझै पनि तनावमा छन्, अन्यलमा छन्, उनीहरूलाई जहाँ नागरिकता जारी भएको छ त्यही जिल्लामा जाऊ भन्ने छ होइन। यस्तो खालको निर्दयी त बन्नु भएन नि त सरकार होइन, जनताको सरकार, लोकतान्त्रिक सरकार। बास्कोटाजी।
होइन, सरकार निर्दयी बन्नु भएन। राज्य सरकारले आफ्नो अभिभावकत्व लिनुपर्छ, त्यसमा दुई मत छैन। तर तपाईँ हेर्नुहोस्, नेपालको हकमा हामीले कृषिको समस्यालाई अहिले मात्र जोडेर हेऱ्यौँ भने अहिले झन्डै 32 अर्बको हामीले कृषिको मलको विषयलाई जोडिराखेका छौँ।
हो,
तपाईँ यो बजेटलाई तपाईँ 50 अर्ब पुऱ्याए पनि यसरी केमिकल फर्टिलाइजर आयात गरेर नेपालको माटो बिगारेर मात्र हामी कहीँ पुग्दै पुग्दैनौँ। अब यसका वैकल्पिक बाटोहरूमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। अरू बेलाभन्दा अझ बढी मल आएको अवस्था, त्यो हुँदा पनि मलको अभावै छ भनेको मल यसरी नै अभाव हुनेवाला छ होइन।
होइन, छैन मल समीक्षाजी, मल छैन बास्कोटाजी, मल छैन, मल छैन होइन। मल एकदमै कम मात्रामा मात्रै आयात भएको छ। हिजोकालले त गरेनन् गरेनन्, अब आजकालले पनि कतिसम्म लुकाउनु, कति ढाँट्नु, मल छ भने फोरेर निकाल्नु पऱ्यो भन्नुभएको थियो क्या अस्ति राजीव खत्रीजीले मलाई, राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले, सरकारले काम गर्न सकेन मलमा, गल्ती स्वीकार्नुपर्छ भन्नुभएको थियो क्या अस्ति भर्खरै।
होइन, यसो हो, तपाईँ अब किसानले समयमा मल बिउ पाएन भने किसानलाई सबैभन्दा बढी आवश्यक हुने विषय नै त्यही नै हो होइन। यसमा पनि केही कमी कमजोरी भएको छ भने नि गल्ती स्वीकार्ने हो, त्यसमा अगाडि बढ्ने हो। तर जसरी केही गर्दै गरेन सरकारले भन्नेमा चाहिँ म सहमत छैन। सरकारले आफ्नो ढङ्गले कामहरू गरेको छ। र अर्को कुरा भनेको वितरण प्रणालीमा तपाईँ सङ्घीय सरकार मात्र छैन, प्रादेशिक सरकार र स्थानीय सरकार पनि सामेल भएका छन् र प्रादेशिक सरकार र स्थानीय सरकारमा हामी आफै नेतृत्वमा छैनौँ, तालमेल मिल्नलाई गाह्रो छ। तपाईँ विभिन्न स्थितिमा हेर्नुहुन्छ, यो हरेक विषयहरू जोडिएको छ। अब यसो भन्यो भने फेरि ए तपाईँहरू सङ्घीय सरकारमा बसेर अन्य दललाई पनि दोष लाउने भन्नुहुन्छ। अब यो दोष लाउने भन्दा पनि हामी कसरी सहकार्य गर्ने भन्ने विषय चाहिँ हो होइन। त्यही भएर कैयौँ अप्ठ्याराहरू चाहिँ देखिएका छन्, वितरण प्रणालीमै पनि अप्ठ्यारोपनहरू देखिएको छ, डुप्लिकेसन्सहरू भएको छ, मल भएर पनि नागरिकले चाहिँ मल प्राप्त नगर्ने भएको छ होइन। अब यो विषयहरू छन्, यसमा हरेक तह र तबका, सामेल तह र तबकाले आफ्नो जिम्मेवारी वहन गर्दै नागरिकको पक्षमा काम गर्नुपर्छ भन्छु म।
अब अहिले सरकारको कामहरूबाट जुन किसिमको आशाहरू जनताहरूमा सुरु सुरुमा पलाएको थियो, ती आशाहरू कसरी पनि निराशामा गए भनेर भन्दाखेरि एउटा उदाहरणै दिन चाहन्छु म चाहिँ। जस्तो यो वित्तीय अपराधमा व्यवसायीहरू संलग्न भएका कुराहरू छन्, मुद्दा फितलो कि पहुँचको खेल भनेर यतिखेर अब सुरु भएछ लेख्न, होइन? आरोपी थुनामुक्त हुँदासम्म मुद्दा कमजोर कि पहुँचको खेल भन्ने प्रश्न यतिखेर उठ्यो। अर्कोतर्फ आवश्यक प्रमाण नजुटाइकन हतारमा काम देखाउन सीआईबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सरकारी वकिलको कार्यालयले व्यवसायमाथि मुद्दा चलाउँदाखेरि समस्या सिर्जना भयो, सरकार धरपकडमा गयो भन्ने प्रश्न पनि आइरहेको छ क्या, के भन्नुहुन्छ?
अब यो चाहिँ कस्तो छ भनेदेखि नागरिक के भन्नुहुन्छ भन्दाखेरि भ्रष्टाचारी जति सबै जेलमा हुनु पर्यो भन्नुहुन्छ। अब त्यसलाई नै पक्रिन थाल्यो भने फेरि अर्को आवाज उठ्छ, मुद्दा फितलो भयो, यो भयो, त्यो भयो। हेर्नुहोस्, अब कुन कामलाई प्रायोरिटी दिने भन्ने विषय हो। र तपाईँ साँच्चै भन्नुहुन्छ भने यो सरकारले साँच्चै केही नगरेको हो भने अहिले सिंहदरबारमा घुमिराखेका बिचौलियाहरू छटपटिया छन्। हेर्नुहोस्, यो दशकौँदेखि आफ्नो पहुँचमा, सीमित व्यक्तिको पहुँचमा हरेक मन्त्रालय र प्रधानमन्त्रीसम्मको पहुँच राख्ने बिचौलियाहरू जुन थिए तिनीहरू चाहिँ छटपटिराखेको अवस्था हो।
के गर्ने?
यदि सुशासन
बिचौलिया छटपटिए पनि उहाँहरूको जम्बो टिम छँदैछ त सचिवालयमा। प्रधानमन्त्रीको सचिवालयमा 37 जना छन् अरे सल्लाहकारहरू, स्वकीयहरू, होइन? ऊर्जा मन्त्रीकोमा त्यस्तै छन्, अर्को मन्त्रीकामा त्यस्तै छन्। हुँदाहुँदा लोकसेवा पास गरेर आएका कर्मचारीका माथि पनि सहजकर्ता भनेर एउटा आफ्नै दूत बिचौलिया राखिएको छ भन्ने विषय आएको छ। यही हो त सुशासन पारदर्शिता भन्ने प्रश्न छ नि त।
होइन, यसलाई यसरी हेरौँ, किनभने म चाहिँ कुन पक्षमा बोल्छु भन्दाखेरि यदि कानुनसम्मत हामीले प्रधानमन्त्रीले आफ्ना सल्लाहकारहरू, आफ्ना टिमहरू खडा गर्न पाउनुहुन्छ भने या अन्य मन्त्रीहरूले राख्न पाउनुहुन्छ भने त्यसलाई त्यही हिसाबले हेरौँ। यदि ठुलो एकदमै जम्बो टिम, म आउँदैछु, एकदमै जम्बो टिम भइरहेछ भने त्यसमा हामीले विचार गर्नुपर्छ।
होइन, जान्नेलाई छान्ने भन्ने हो नि त।
हामी त फेरि मितव्ययिता अपनाउने पार्टी पनि भनिराखेका छौँ, आवश्यकताभन्दा बाहिर गएर हामीले त्यस्ता कामहरू गर्नु हुँदैन भन्ने लाग्छ होइन। र तर होइन, हामीलाई आवश्यक छ त्यस्तो टिमको, त्यस्तो सल्लाहको आवश्यकता छ भने त्यसलाई फेरि बिचौलिया भनेर तपाईँले जसरी भन्न खोजिरहनु भएको छ त्यसलाई चाहिँ फेरि गलत हो होइन। बिचौलिया इन the sense हिजोको दिनमा हाम्रो हरेक तह र तब्कामा बसेर काम गर्ने र सीमित व्यक्तिहरूले मात्र पहुँच पाउने ठाउँमा हामीले आम नागरिकले पनि सिंहदरबारको पहुँच पाओस् भन्ने हिसाबले काम गर्न खोजिराखेका छौँ। सेवा प्रणालीमा सुधार गर्न खोजिराखेका छौँ र सेवा प्रणाली आजको भोलि नै सुधार हुने विषय होइन, तर कति ठाउँमा त्यो सेवा प्रणालीहरू सुधार भएर पनि आएका छन्। र अल्टिमेटली मेरो चाहिँ के हो यो सरकारप्रतिको आशा भने ठ्याक्कै सरकारले अब आफ्नो बजेट इम्प्लिमेन्ट गर्ने त बल्ल आज साउनको केही दिनमा हामी आइपुगेका छौँ होइन। सो हामीले अब आफ्नो कार्यक्रमहरू आफ्नो हिसाबले गर्न पाउने चाहिँ भर्खर साउन लागेपछि हाम्रो नयाँ फिस्कल इयर सुरु भएपछि भएको छ र यसलाई थोरै टाइम दिएर कसरी सरकारले काम गर्दो रहेछ, कसरी इम्प्लिमेन्टेसनमा जाँदो रहेछ, कसरी आफूले गरेका बाचाहरू पुरा गर्दो रहेछ, कसरी सेवा प्रणाली सुधार गर्नलाई काम गर्दो रहेछ भनेर केही समय चाहिँ हेर्नुपर्छ भन्ने पनि लाग्छ मलाई।
अब एउटा कुरा अब कसरी पनि हामीले पुष्टि गर्नुपर्छ भने बास्कोटाजी, आरोप लाएर मात्र होइन, किनभने जुन किसिमले राहदानी छपाई प्रक्रियामा, पासपोर्ट छपाई प्रक्रियामा जर्मन कम्पनीले काम गर्दै गर्दाखेरि फ्रान्सेली कम्पनीका दूतहरू आएर, अझ भनौँ नेपालकै पनि एकजना सिद्धार्थके नाम गरेका नेपालका प्रतिनिधिहरूदेखि लिएर उहाँहरूले बालुवाटार हुँदै सिंहदरबारसम्म घेरेको, झन्डै झन्डै पार्टी सभापतिले एक्सन नलिएको भए चाहिँ जर्मन र नेपालको सम्बन्ध पनि बिग्रने, अर्बौँ बिगो पनि तिर्नुपर्ने, धरौटी रकम पनि तिर्नुपर्ने, फेरि फ्रान्सेलीलाई दिने। तर अहिले के सुन्नमा आएको छ भने नि, बोलकबल नगरिकन, टेन्डरै नगरिकन 1 करोड राष्ट्रिय परिचय पत्र छपाउनलाई फ्रान्सेलीलाई दिइसकियो रे। यसको बारेमा तपाईँले बुझ्नु भएको छ कि छैन? यो नै हो सुशासन, यो नै हो अमन चयन। जनताले यस्तै गर्नलाई पठाएका हुन् सरकारमा।
होइन, म चाहिँ के भने म विधि र प्रक्रियाको पक्षमा हो भयो रे। यहाँ चाहिँ कस्तो छ भने इन्फर्मेसन र मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको बिचमा हामी छौँ होइन। कति न्युजहरू हामीलाई साँच्चै हो जस्तो लाग्छ, भोलि त्यो फेरि फ्याक्ट चेकहरू हुँदाखेरि त्यो चाहिँ सही सूचना नहुन पनि सक्छ र सरकारका कैयौँ सूचनाहरू चाहिँ त्यस्ता हिसाबले पनि आएका छन् जसले चाहिँ आम नागरिकमा एउटा भ्रम सृजना गर्ने काम पनि गरेको छ। र अस्ति हामीले केन्द्रीय कमिटीको बैठकमा पनि अब त्यो थाहा त्यही भएर मैले भने नि आम नागरिकलाई पनि म के अपिल गर्छु भन्दाखेरि यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनबाट बचेर आधिकारिक सूचनाहरू के हो त्यतातिर नै ध्यान दिनुपर्छ जस्तो लाग्छ।
होइन, त्यो त थाहा भइ नै हाल्छ। अब राष्ट्रिय परिचय पत्रको बारेमा त एक दुई दिनमा थाहा भइहाल्छ।
र अस्ति हाम्रो सेन्ट्रल कमिटी बैठकमा पनि एउटा के विषय भयो भन्दाखेरि अब प्रत्येक महिना मन्त्रीज्यूहरूले चाहिँ आफ्नो कामको ब्रिफिङ गर्ने, सो that हरेक सांसदहरूले हरेक नागरिकलाई आफ्नो सरकारले कस्तो काम गरिराखेको छ फर्स्ट ह्यान्ड इन्फर्मेसन लिएर नागरिकलाई जानकारी दिने होइन। हामी आफै पनि कति सूचनामा कहिलेकाहीँ अलिक कम सूचना प्राप्त गरेको अनि सरकारको तर्फबाट मान्य मन्त्रीज्यूहरूले पनि भन्दै हुनुहुन्थ्यो हामीले यति धेरै काम गरिरहेका छौँ, सायद हामीले त्यो विषयहरू चाहिँ आम नागरिकसँग प्रचार गर्न नसकेको या त्यो सूचनाको च्यानल क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि भ्रामक सूचनाहरूले चाहिँ जग्गा के स्पेस पाइराखेको छ, जसले गर्दाखेरि आम नागरिकमा चाहिँ निराशा बढिराखेको छ भन्ने विषयहरू पनि उठेको छ। सो यसलाई सही तरिकाले एड्रेस गरेर जानुपर्छ र आउँदा दिनहरूमा चाहिँ यस्ता भ्रामक सूचना भन्दा पनि के भएको रहेछ भन्ने विषय हो र यदि गलत भएको रहेछ भने
होइन, पासपोर्ट छपाई प्रकरणमा त सभापतिले हस्तक्षेप नगरेको भए, परराष्ट्र मन्त्रीले सक्रियता नदेखाएको भए त बर्बादै हुँदो रहेछ नि त। जर्मनले त्यत्रो अब होइन त्यो स्टेटमेन्ट निकाल्नु पर्यो होइन।
अनि त्यसमा त तपाईँले यसरी हेरौँ न, सभापतिजी के को लागि त? सभापतिजी हामी देशको प्रधानमन्त्रीको पनि पार्टी सभापति हो नि त, उहाँको पनि नेता हो होइन।
त्यस्तो खेल गर्ने अनि उहाँको चाहिँ जुन सचिवालय छ त्यो सचिवालयले त्यस्तो काम गर्न मिल्दैन नि त, देशलाई निहुराउने काम गर्न मिलेन नि त।
सो म तपाईँलाई होइन एउटा विषय तपाईँलाई म क्लियर गरौँ। काहीँ अझ हामी त कस्तो राम्रो स्थितिमा छौँ भन्नुहुन्छ भनेदेखि अन्य स्थितिमा चाहिँ सभापति नै प्रधानमन्त्री हुँदाखेरि अलि अप्ठ्यारो हुन्थ्यो होला, तर अब अहिले त हाम्रो त प्रधानमन्त्रीज्यू माथि पनि अब पार्टी सभापति हुनुहुन्छ। काहीँ गल्ती कमी कमजोरी हुन लाग्यो भने सभापतिले त्यसलाई टाइमली नै, ए यो गल्ती कमी कमजोरी हुँदैछ है, तिमीहरू यहाँनिर सुध्रिनुपर्छ, यहाँनिर चाहिँ यसरी जानुपर्छ, यहाँनिर चाहिँ यसरी काम गर्नुपर्छ भनेर सही समयमा उहाँले आफ्नो से राखेर उहाँले यसलाई सम्हालेर गइराख्नु भएको छ होइन। त्यसलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो र के नसोचौँ भन्दाखेरि प्रधानमन्त्रीज्यू छुट्टै व्यक्ति अनि पार्टी सभापति छुट्टै भनेर नगरौँ। उहाँहरू हामी सबै एउटा पार्टीको नेतृत्वको जिम्मेवारीमा छौँ र हाम्रो मेन उद्देश्य भनेकै देशलाई सुशासनतर्फ लिएर जाने हो र सुशासनको जग मजबुत तरिकाले हाल्नेमा चाहिँ हामीले कमी कमजोरी गरेका छैनौँ भन्ने लाग्छ।
अब जाँदा जाँदै जुन किसिमले संसदीय दलको नेतालाई समेत पार्टीले चाह्यो भने फिर्ता बोलाउन सक्छ, सभापतिले चाहनुभयो भने फिर्ता बोलाउन सक्छ, यसमा पनि कतिपयले संशय व्यक्त गरेछन्, यो किन आशंका व्यक्त गरे हो केन्द्रीय कमिटी बैठकमा?
केन्द्रीय कमिटी बैठकमा चाहिँ ठ्याक्कै त्यो आशंका भन्दा पनि के हो भनेर विधानको विषयमा प्रश्न उठाउँदाखेरि सभापतिजीले जुन हिसाबले प्रस्तुत गर्नुभयो, विधानमा काहीँ न काहीँ विधिमा हामीले प्रक्रियामा एकअर्कालाई विश्वास गर्नुपर्छ। उहाँले त आफैले भन्नुभयो तपाईँहरूले अझै केही छ भने राख्नुहोस्। हेर्नु, सभापतिले मलाई सर्वसम्मति बनाउनु भयो, तर मलाई पनि भोलिको दिनमा काहीँ न काहीँ साथीहरूले यस्तो हो भनेर लाग्छ भने मलाई पनि कसरी भनौँ न एउटा त्यो अङ्कुश लाउन मिल्ने ठाउँ छ भने लाउनुहोस्, किनभने यो लोकतन्त्रको सुन्दरता हो र हामीले काहीँ कसैलाई गल्ती कमी कमजोरी गर्छ कि भनेर एउटा डर चाहिँ राखिराख्नुपर्छ र यसले फेरि नराम्रो किसिमको डर होइन, हेर्नुहोस्, त्यसले पोजिटिभ डर चाहिँ राख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तै काहीँ कमी कमजोरी हुन लाग्यो भने पार्टी सभापतिले पार्टीले ए यो कमी कमजोरी रोक्नका लागि विभिन्न प्रक्रिया गर्ने र उहाँले अर्को कमिटमेन्ट गरेको पनि तपाईँलाई सुनाइदिउँ, यदि तपाईँहरूलाई चाहनुहुन्छ भने म अहिले त के अर्कोचोटिको लागि पनि लेखेर दिन सक्छु भनिसकेपछि यस्ता साना साना विषयमा आशंका गर्नुभन्दा पनि उहाँको इमानप्रति, उहाँले बोलेको बोलीप्रति हामी विश्वस्त भएर काम गर्ने हो र उहाँले त्यो काम गर्ने शैलीमा चाहिँ काहीँ पनि कमी ल्याउनु भएको छैन। उहाँहरू एकअर्काको परिपूरक हो भनेर नै बुझौँ र त्यसरी नै अगाडि जान्छ। यस्ता साना विषयलाई जोडेर आन्तरिक पार्टीका आन्तरिक विषय र कानुनमा केही हामीले राख्नुपर्ने विषयहरूलाई जोडेर बाहिर आशंका क्रिएट गर्नुपर्ने केही स्थिति नै छैन।
हस्, समीक्षा बास्कोटाजी, यहाँको महत्त्वपूर्ण समय सुझाव संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। नमस्कार।